नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। आज बसेको परीक्षा बोर्डको बैठकले वैशाख 21 गतेदेखि हुने भनिएको कक्षा 11 को परीक्षा र वैशाख 8 गतेदेखि हुने भनिएको कक्षा 12 को परीक्षा अर्को सूचना जारी नहुन्जेलका लागि स्थगित गर्ने निर्णय गरेको हो। विद्यार्थी र अभिभावकप्रति पर्न गएको असुविधाप्रति बोर्ड क्षमा प्रार्थी छ भनेर सूचनामा उल्लेख गरिएको छ। कोरोना भाइरस संक्रमणको अवस्थामा सुधार भएर सामान्य अवस्था सिर्जना भएपछि परीक्षाको नयाँ तालिका प्रकाशित गरिने बोर्डले जानकारी दिएको छ। यसअघि सरकारले चैतमा हुने माध्यमिक शिक्षा परीक्षा एसईई, त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालयले लिने पूर्व निर्धारित परीक्षा स्थगित गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस संक्रमणको तत्काल परीक्षण व्यापक बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सुदूरपश्चिम प्रदेशका केही ठाउँमा कोरोना संक्रमितको संख्या बढेपछि यसलाई गम्भीरता साथ लिनुपर्ने उल्लेख गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कैलाली र कञ्चनपुर लगायत जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग टेलिफोन संवाद गरेपछि आफूले त्यस्तो महसुस गरेको सभापति देउवाले उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत व्यापक परीक्षण गर्न तत्काल गति बढाउनु पर्ने स्थिति रहेको भन्दै काङ्ग्रेस सभापति देउवाले सरकारको ध्यानाकर्षण गराउनु भएको हो।